नमस्ते। प्रत्येक शनिबार चाहिँ क्वेसन तपाईको एन्सर मेरो एपिसोड आउने थियो, जुन चाहिँ तपाईहरुले नै कमेन्ट गर्नुभएको कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस लिएर आउने गर्दथेँ र अब यो हप्ताको लागि चाहिँ धेरैवटा कमेन्ट आएको हुनाले जसमध्ये मैले 29वटा कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस लिएर आएको थिएँ हिजोको दिनमा क्युएनएमा, र त्योभन्दा बाहेक 15वटा जति कम्पनी चाहिँ त्यो भिडियोमा मैले समावेश गर्न सकिनँ र एउटै भिडियोमा धेरैवटा कम्पनी भन्दै गर्दा तपाईहरुलाई पनि हेर्न अल्छी लाग्न सक्छ अथवा झ्याउ लाग्न सक्छ। त्यो रिजनले गर्दा अबदेखि तपाईहरुले कमेन्ट गर्नुभएको डेटबाट 7 दिनभित्रमा तपाईले कमेन्ट गर्नुभएको कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस लिएर आउने बाचा गर्दछु र तपाईहरुले गर्नुभएको साथ र सपोर्टको लागि म आभारी छु। आगामी दिनमा पनि यस्तै साथ र सपोर्टको अपेक्षा गर्दछु र तपाईहरुलाई विश्वस्त सकेसम्म राम्रो तरिकाले टेक्निकल एनालाइसिस बुझाउने कोसिस गर्दछु र तपाईको कम्पनीको बारेमा पनि बुझाउने कोसिस गर्दछु। र आजको यस भिडियोमा रहेको छ दुईवटा कम्पनी, पहिलो रहेको छ एनआरएन, दोस्रो रहेको छ एनआरएम। र यो भिडियो सूचना तथा शिक्षा प्रदान गर्ने उद्देश्यले बनाइएको हो। मेरो भिडियोलाई नै आधार मानेर खरिद बिक्री नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। अरूको सल्लाह र बजारमा चल्ने होहल्लाको पछि नलागिकन बजार सम्बन्धी ज्ञान आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता अनुसार मात्र लगानी गर्नुहुन अनुरोध गर्दछु। लागौँ अब चार्टतर्फ नै। पहिलो कम्पनी रहेको छ NRN infrastructure and development limited. Day time फ्रेमको chart हो यो। डे टाइम फ्रेममा यो स्टक साइडवेज देखिन्छ र जुन चार्ट मैले देखाइराखेको छु, मैले प्रत्येकचोटि चार्टको बारेमा देखाउँदै गर्दा चाहिँ एभ्री चार्ट चाहिँ तपाईँको एडजस्ट चार्ट रहनेछ, जसमा चाहिँ तपाईँको डिभिडेन्ड, बोनस र राइट सेयर पछि एडजस्ट भएको प्राइसको चार्टलाई चाहिँ बेसी प्राथमिकताका साथ हेर्ने भएको हुनाले यो चाहिँ एडजस्ट चार्ट हो र डे टाइम फ्रेममा साइडवेज छ। मन्थलीमा लागौँ हामी। मन्थलीबाट हेर्दै गर्दा यो स्टक 22-2300 पुगेको थियो र 40% डिभिडेन्ड दिँदै गर्दा यो stock all time high adjust चार्टमा चाहिँ तपाईँको 1745 रुपियाँ देखाउँछ भने मन्थली टाइम फ्रेममा इन्डिकेटरले चाहिँ लगभग साइडवेजको सिग्नल दिइसकेको छ एनआरएनको लागि। र मन्थलीबाट खासै त्यस्तो केही नदेखिएको हुनाले हामी विकलीमै आउँ। विकलीबाट हेर्दै गर्दा तपाईँको म्याक्डीमा चाहिँ सेल सिग्नल भ्यालिड छ, आरएसआईमा चाहिँ तपाईँको मोमेन्टम ठिकै छ, लगभग बाइङ गर्ने जोनमा चाहिँ छ भनेर इन्डिकेट गरे जस्तो देखिन्छ एनआरएनले। अब त्यसको लागि यो कम्पनी बाई गर्दैमा भएन, यसमा पनि राम्रो मोमेन्टम आउनु पर्यो र यसको रिलेटेड सब इन्डेक्स इन्भेस्टमेन्ट सब इन्डेक्समा पनि राम्रोसँग मोमेन्टम आउनु पर्यो र नेप्से पनि तपाईँको राम्रोसँग रिब्याक हुनु पर्यो, तब चाहिँ तपाईँको बेटर मुभ आउने अथवा बेटर मुभ जाने सम्भावना रह्यो। र आरएसआईको पोइन्टबाट चाहिँ यो स्टक ठिकै देखिन्छ। अब क्यान्डलबाट हेर्दै गर्दा तपाईँको विकली टाइम फ्रेममा चाहिँ गएको हप्ता यसमा सेलिङ देखियो। अब जुन तपाईँको स्टार्टिङमा सेलिङ देखियो अथवा लास्ट दिनमा चाहिँ सेलिङ देखियो पहिलो दिन बढेर, र यो विकली टाइम फ्रेमबाट हेर्दै गर्दा लगभग ट्र्याप हुनुपर्ने अथवा मिटिगेसन हुनुपर्ने जोनमा नै छ। र मेरो साइडबाट यो स्टक अब तपाईँको तल आउँछ भने चाहिँ तपाईँले 1200देखि 1300को रेन्जमा बाइङ गर्न सक्नुहुन्छ। अब होइन यो स्टक तपाईँले माथि नै बाई गर्नुभएको छ, अब मोमेन्टम खासै स्ट्रङ देखिँदैन नेप्सेमा, सब इन्डेक्समा, कुनै पनि प्राय स्टकमा, त्यो रिजनले गर्दाखेरि यो पनि अहिलेलाई चाहिँ साइडवेज छ। सेयर बजार भनेको धैर्य धारणा पनि गर्नुपर्ने हुन्छ, एकदम फास्ट ट्रेडलाई मात्र पनि हेर्नु भएन र आत्तिनु भएन। मेन नेप्सेमा अथवा स्टक मार्केटमा तपाईँ आत्तिने र मात्तिने काम चाहिँ कहिले नै गर्नु भएन। टाइम फ्रेम कसैले पनि भन्न सक्दैन कति टाइममा उठ्छ अथवा कति टाइमसम्म तपाईँको साइडवेज बस्छ अथवा कति टाइमसम्म बेरिस हुन्छ, कति टाइमसम्म बुलिस हुन्छ भन्ने कुरा कसैले पनि भन्न सक्दैन, अनुमान मात्र लगाउने हो। मोमेन्टम स्ट्रङ नभएसम्म तपाईँको मुभ आउँदैन प्राय स्टकमा, इभन नेप्सेमा पनि। र मोमेन्टम राम्रो भयो भने मुभ आउनको लागि चाहिँ धेरै टाइम लाग्दैन। त्यसैले अहिले चाहिँ यो स्टक साइडवेज देखिन्छ। तपाईँसँग छ भने 1300देखि 1200को रेन्जमा आउँदा तपाईँले बाई गर्न सक्नुहुन्छ। अब न्यू इन्ट्री हो भने चाहिँ तपाईँले 1300 आसपास नै बाई गर्न सक्नुभयो, 1200 बिलो चाहिँ स्टप लस राख्न सकियो मेरो साइडबाट। र यो रेन्ज तपाईँको निकाल्दै गर्दा पहिलो टार्गेट चाहिँ यसलाई हामीले 1460को रूपमा लिन मिल्यो यो एनआरएनलाई। र सेकेन्ड टार्गेट चाहिँ मेरो साइडबाट 1550देखि 1650लाई लिन मिल्यो। अब यो स्टक छ भने तपाईँले तल आउने क्रममा अथवा यहीँ साइडवेज बस्ने क्रममा पनि पार्सेल्ली बाई गर्न सक्नुहुन्छ, एग्रेसिभ बाई होइन, पार्सेल्ली बाई गर्न सक्नुहुन्छ। र बिस्तारै माथि जान्छ भने प्रफिट चाहिँ बुक गर्नु पर्यो र एभरेजिङ चाहिँ यो तल्लो प्राइसमा गर्न सकिन्छ। अघि नै भने मैले, मेरो भिडियोलाई आधार मानेर तपाईँले के गर्नु भएन, बाई सेल गर्नु भएन, बजारको मोमेन्टम अनुसार गर्नुहोला र आफ्नो वेटिङ गर्न सक्ने क्षमता अनुसार मात्र खरिद बिक्री गर्नुहोला।
र डे टाइम फ्रेममा यो स्टक साइडवेज नै छ, जुन तपाईँको 1306 रिसेन्टली यहाँ मेडिकेसन गरेको यो जोन रहेको छ र 1202सम्म पनि आउने सम्भावना चाहिँ रह्यो, तर आउँछ भन्दैमा एकैचोटि आइहाल्ने पनि होइन, बिस्तारै साइडवेज धेरै टाइम खेल्दै आउन सक्छ। र यसमा मोमेन्टम स्ट्रङ हुनको लागि चाहिँ तपाईँले 1460 ब्रेक गरेपछि मात्र यसमा मोमेन्टम स्ट्रङ हुने देखिन्छ। जबसम्म यसले 1460को हाईलाई ब्रेक गर्दैन तबसम्म यो स्टक साइडवेज अथवा तलै आउने चान्सेस हाई देखिन्छ मेरो साइडबाट हेर्दै गर्दा। र माथि जान्छ भने पहिलो टार्गेट त यही 1460 नै रह्यो र त्यसलाई पनि बिट गरेर माथि जान्छ भने चाहिँ 1550देखि 1650लाई लिन मिल्यो। यो विकली टाइम फ्रेमबाट हेर्दाखेरिको टार्गेट थियो भने डेली टाइम फ्रेमबाट हेर्दा चाहिँ 1600देखि 1650 देखिन्छ एनआरएन। र यो स्टक अहिलेलाई चाहिँ के छ, साइडवेज नै छ, मोमेन्टम स्ट्रङ छैन, नभएसम्म चाहिँ तपाईँले डिसिप्लिन मेन्टेन गर्दै वेट गर्नुपर्ने देखिन्छ है मेरो साइडबाट हेर्दा। र सेकेन्ड कम्पनी रहेको छ NRM Nepal Republic Media Company, sorry Media Limited. यो पनि एउटा 590को हाई लगाइसकेपछि कन्टिन्यू लोवर लो टाइम फ्रेममा छ र नयाँ लो लगाउँदै 345 रुपियाँ 30 पैसामा क्लोजिङ भएको छ। भोल्युम पनि ड्राई नै छ। डे टाइम फ्रेममा इन्डिकेटर यसको पनि साइडवेज छ, राम्रो देखिँदैन। यसलाई पनि हामी मन्थलीबाट हेरौँ। मन्थलीबाट हेऱ्यौँ भने यो स्टक आइपिओ लिस्टिङ भएको टाइमदेखि 645को हाई लगायो। यस बिचमा डिभिडेन्ड दिएको रहेछ भने यो एडजस्टेड चार्ट हो। र म्याक्डी अथवा तपाईँको आरएसआई मन्थलीमा चाहिँ यो साइडवेज छ अथवा तलतिरै आउने चान्सेस देखिन्छ। विकलीबाट हेरौँ। विकलीबाट पनि हेर्दै गर्दा यो स्टक तपाईँको साइडवेज नै देखिन्छ र यो स्टक अब केही दिनमा लकिङ खुल्दैछ। यो एनआरएम कम्पनीको चाहिँ तपाईँको नोटिस हो जुन चाहिँ लगेको छ लकिन सम्बन्धी सार्वजनिक सूचना भनेर। यसमा तपाईँको डिटेलली दिनुभएको छ। संस्थापकको सेयर रहेको छ 53,22,000 भने कर्मचारीको रहेको छ 80,159 किता। यो 2083 2 महिना 8 गते काटिएको पत्र हो भने यसमा के लेखिएको छ भन्दा अब 3 महिना 10 गते 2083 साल 3 महिना 10 गते चाहिँ यो स्टकको लकिङ खुल्दैछ भनेर चाहिँ यो नोटिस दिएको छ। र नोटिस दिँदै गर्दा यो 3/10मा लकिङ खुलेसँगै 3 महिना 11 गतेदेखि चाहिँ सप्लाई आउने सम्भावना रहन्छ, जुन चाहिँ तपाईँको यो प्रमोटर र कर्मचारीको चाहिँ सेयर सप्लाई बजारमा आउन सक्छ। र यदि सप्लाई आयो भने यो स्टक तपाईँको के हुन्छ त, तलतिरै आउने चान्सेस देखिन्छ। क्यान्डलले पनि तपाईँको स्ट्रङ मोमेन्टम देखिँदैन, तलै आउने चान्सेस देखियो। तपाईँसँग छ भने तपाईँले वेट गर्नु पर्यो। अब यहाँ एउटा चार्ट हेर्दाखेरि के देखिन्छ भने 330को लोलाई चाहिँ एकचोटि टेस्ट गरेर सायद ब्याक हुन्छ कि जस्तो पनि देखिन्छ। र यदि त्यस्तो भएको खण्डमा चाहिँ पहिलो टार्गेट 370 नै रहनेछ अथवा 370 ब्रेक गरेपछि मात्रै तपाईँको माथि जाने सम्भावना देखियो र टार्गेट चाहिँ 400 भन्दा माथि लिन मिल्ने यस्तो अवस्था देखिँदैन मेरो साइडबाट हेर्दा। र कन्टिन्यू लोवर लो लगाइराखेको हुनाले चाहिँ यो स्टकमा चाहिँ लकिङ खुल्दै गर्दा सायद तपाईँको बढ्ने भन्दा पनि घट्ने नै सम्भावना प्रबल देखिन्छ मेरो साइडबाट। जुन चाहिँ यो जुन स्टाइलमा तपाईँको यो लोवर लो लगाइरहेको छ तपाईँले हेर्नुभयो भने 590देखि तल आउँदै गर्दा यो स्टकले काहीँ पनि कुनै पनि हाईलाई ब्रेक गरेर बढी सस्टेन भएको रेकर्ड देखिँदैन। जुन चाहिँ जसअनुसार 590बाट घट्दै आउँदाखेरि एउटा तपाईँको यहाँ एउटा सिग्नल दियो जुन 455 थियो, यो सिग्नललाई तपाईँको यसले धेरैचोटि ब्रेक त गर्यो तर के भइदियो त भन्दा क्यान्डल सस्टेन हुन सकेन। र रिसेन्ट लो 390लाई पनि ब्रेक गरेर तपाईँको 345को लो लगाएको छ र 330मा चाहिँ एकचोटि टेस्ट गरेर ब्याक हुने चान्सेस मात्र देखिएको। यदि 330मा पनि तपाईँको यो रोकिने यस्तो सिग्नल देखिएन, कन्टिन्यू डाउनफल आयो भने यो स्टक त्यहाँबाट घट्दै गर्दा कहाँसम्म आउन सक्यो, 265सम्म आउन सक्यो। र यदि त्यहाँ पनि रोकिएन भने चाहिँ यो तपाईँको आइपिओ पछिको जुन चाहिँ लोएस्ट प्राइस थियो 205देखि 229सम्म पनि आउने सम्भावना देखियो। अहिलेलाई चाहिँ 455 पहिलो टार्गेटको रूपमा लिनुहोला, 455 भन्दा माथिलाई चाहिँ तपाईँले एक्सपेक्ट नगर्नुहोला। र यदि 455लाई तपाईँको यो स्टकले चाहिँ अब यो बिस्तारै मोमेन्टम राम्रो आयो, नेप्से पनि राम्रो भयो र सबै सब इन्डेक्स बिस्तारै राम्रो हुँदै बढेको खण्डमा चाहिँ सायद चान्सेस कम छ, जाने चान्सेस चाहिँ कम छ, तर गयो भने चाहिँ 540देखि 590 नै पनि सायद पुग्न सक्यो। आशा छ तपाईँहरूलाई मेरो भिडियो राम्रो लागेको छ अथवा के छ कमी कमजोरी सुधार गर्नुपर्ने पक्ष कमेन्ट मार्फत जानकारी दिनुहोला। जुनै प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ भने पनि कृपया सब्सक्राइब सेयर गरिदिनु होला। र क्युएनए क्वेसन तपाईँको एन्सर मेरो एपिसोडमा धेरैवटा स्टक परेको हुनाले अबदेखि एउटा अथवा दुईवटा स्टकको एभ्री डे तपाईँहरूलाई टेक्निकल एनालाइसिस आउनेछ र क्वेसन तपाईँको एन्सर मेरो एपिसोड पनि राम्रैसँग शनिबारको दिनमा आउनेछ। त्यसमा पनि तपाईँको मिनिमम एउटा कम्पनी, म्याक्सिमम 10वटा कम्पनी मात्रै लिएर आउनेछु अबदेखि।
प्रत्येक एपिसोडमा। यति भन्दै आजको यो एनआरएम एन्ड एनआरएनको भिडियोबाट चाहिँ बिदा हुन चाहेँ। हस्त, धन्यवाद।